लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्द, धर्मप्रेमीगणहरूमा म लामा सङ्गेको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि अर्को योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ सोमबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ फेब्रुअरी 24 तारिक र नेपाली महिनाको चाहिँ फागुन 12 गते अनि तिब्बती महिनाको चाहिँ छे निसु चाटु अर्थात् 26 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगफलहरू के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको छुङ्गी ठेपा पर्न गएको रहेछ। अब यो छुङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छु भन्नाले चाहिँ जल अनि ङी भन्नाले चाहिँ दुई, र अब यो जल दुईको योग पर्न गएको रहेछ। अनि यस योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यो योगलाई चाहिँ हामीले अमृत योग भन्ने गर्दछौँ र यो योग चाहिँ राम्रो योग छ। अब यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्न हुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुन्छ अनि व्यापार बिजनेस सम्बन्धित पनि कुनै पनि कार्यहरू गर्न मिल्ने रहेछ र नयाँ खेतीपातीहरू लाउनको निम्ति पनि राम्रो योग मानिने रहेछ। सरसफाई अभियानको निम्ति पनि राम्रो योग मानिने रहेछ है। जस्तै अब धेरै एनजिओहरूले, धेरै संस्थाहरूले अब गुम्बाहरू, स्कुलहरू, मन्दिरहरू, मठहरू, चर्चहरू, बाटोहरू सरसफाइहरू गर्छ है। त्यस्तै प्रकारको अब सरसफाई अभियान यसै योग पारेर सुरु गर्यो भने पनि धेरै राम्रो मानिँदो रहेछ। अनि अब औषधिहरू बनाउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ र साथै औषधि लिनको निम्ति पनि यस योग पारेर औषधिहरू लिएमा पनि धेरै चाँडै फाइदा हुन्छ भन्ने गर्दछ। र आयुको पूजाहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। अभिषेकहरू लिनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। आयुको मन्त्रहरू जपन गर्न, जप ध्यानहरू, साधनाहरू सुरु गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। र नयाँ नानीहरूलाई स्कुल भर्ना गर्नु, न्यू एडमिसनहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब भोलिको यो योगको फल एकदम राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्न सक्नुहुनेछ। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको यो नमगो विषयमा हेर्नु पर्दाखेरि भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ भन्दाखेरि चाहिँ अब सधैँको नमगो चु हुन्छ, नमगो दसवटा हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ खार पर्न गएको रहेछ। अब खार नमगो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ खार नमगो परेको बेलामा चाहिँ घरहरू सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। जस्तै नयाँ घरहरू सुरु गर्न भएन, घरहरूको निम्ति जग्गा जमिनहरू किन्न भएन, अनि पुरानो घरहरू भत्काउन भएन, अनि घरको छत ढलाइहरू गर्न है, कुनै पनि घर सम्बन्धित कार्यहरू गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको यो ल्हासा र सोक्सा अनि सेसा विषयमा हेर्नु पर्दाखेरि भोलिको ल्हासा भनेर अब कुनै पनि नयाँ कार्य, शुभ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै शुभ कार्य, नयाँ कार्यहरू गर्नै नहुने बार हो। अब यो ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन ल्होको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको चाहिँ तपाईँको सोमबारको दिन चाहिँ खिलो कुकुर वर्गको चाहिँ ल्हासा पर्न जाँदो रहेछ। अनि अर्को चाहिँ भेडा वर्ग लुक्लोको चाहिँ सोक्सा पर्न जाँदो रहेछ। अनि अब यो सेसा चाहिँ सोमबारको दिन चाहिँ कुनै पनि ल्होको पर्दैन रहेछ। अनि यो ल्हासा र सोक्सा अब कुकुर वर्ग र भेडा वर्गले राम्रोसँगले चिन्नुहोस् होला। अब यो सधैँ पर्मानेन्ट बस्ने गर्दछ र यसैलाई हेरेर पनि कतिवटा कार्यहरू सुरु गर्नुहुने नगर्नुहुने, पूजापाठहरू गर्नुहुने नगर्नुहुने यसैलाई हेरेर गर्ने पनि गर्दछ। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पाहुनापातहरू जानु परिहालेमा कुन चाहिँ दिशा परेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको सोमबारको दिन चाहिँ पूर्व दिशा अनि दक्षिण दिशा परेर जानुभयो भने राम्रो हुने रहेछ। र अब भोलिको दिनमा हजुरहरू कुनै पाहुनापातहरू जाइहाल्नु परेमा यी पूर्व दिशा अनि दक्षिण दिशा परेर जानुहोस् होला।
र भन्दै अब अर्को चाहिँ अब हामीले यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब धेरै जस्तो मानिसलाई यस विषयमा जिज्ञासु हुँदछ र भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको तिब्बती महिनाको छे ङिसु चाटुक 26 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ सदैव सुखी हुन्छ भनेर बताएको छ। अब भोलिको दिनमा कपालहरू काट्न हुने रहेछ अनि हजुरहरूले कपालहरू काट्न सक्नुहुनेछ। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब यो समय मात्र नभएर शुभ समयलाई हेर्न अत्यन्त जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको यो कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 7 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 2 बजेको राम्रो रहेछ, अनि रात्रिमा तपाईँको 11 बजेको राम्रो रहेछ। अब यी तीनवटा समयहरू राम्रो रहेछ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्न परेमा यी तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अनि अब म यो योगफलको भिडियोहरूलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको जानकारी दिलाउनको निम्ति फेरि पनि अर्को भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले सरल तरिकाले घरै बसेर यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हजुरहरूलाई म कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै अब आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजिछे,